तपाईँले आफ्नो अभ्यासलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्दछु। र मैले नतिजा प्रकाशन गर्दै गर्दा पनि तपाईँहरूको धेरै उत्कृष्ट विद्यार्थीहरू पनि यसमा पहिला, दोस्रा, तेस्रा हुन नसक्नुको केही कारणहरू छन्, किनकि यसमा केही नियमहरू हुन्छ हस्तलेखनमा। त्यही नियमहरूलाई मध्यनजर गर्दै हामीले उत्कृष्ट विद्यार्थीहरूलाई हामीले यसमा राखेका छौँ। र हामीले नतिजा प्रकाशन गर्दै गर्दा कक्षागत रूपमा नै हामीले अहिले नतिजा प्रकाशन गरेका छौँ। र त्यो नतिजा हामीले विद्यालयको अनुकूल अनुसार हामीले प्रकाशन गर्नेछौँ। र अहिले चाहिँ हामीले उत्कृष्ट तीनजना विद्यार्थीहरूको नाम यहाँ भन्नेछौँ। त्यो आधारमा हजुरहरू चाहिँ अगाडि आउनुहोला। र यसमा हामीले चाहिँ अङ्ग्रेजी र नेपाली दुईटालाई उत्कृष्ट रूपमा राखेका छौँ। र भाइ बहिनीहरूले उत्कृष्ट लेख्दा लेख्दै पनि अलिकति नम्बर कम आएर थोरै सान्त्वना हुनुभएको छ या पाँचौँ हुनुभएको छ, त्यस्तो हुनुभएको छ। त्यस कारणले गर्दा म परिनँ, म योभन्दा अगाडि म हस्तलेखनमा अगाडि थिएँ, अहिले परिनँ भन्ने खालको पनि आउन सक्ला। किनकि हामीले तपाईँहरूको सबैलाई फर्स्ट, सेकेन्ड, थर्ड बनाउन नसक्ने हुँदा उत्कृष्ट हुनेलाई मात्रै अब हामीले तिनलाई मात्रै बनाउनु पर्ने हुँदा तपाईँहरूले यसमा फेरि अर्कोचोटि चाहिँ म प्रथम हुनेछु अथवा द्वितीय हुनेछु या तृतीय हुनेछु भन्ने खालको एउटा अठोट लिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। र मैले अब नतिजा प्रकाशन गर्नेतिर अगाडि बढाउँछु। हामीले अङ्ग्रेजी तर्फबाट समग्रमा हामीले सानो भाइ बहिनीहरूले पनि असाध्यै राम्रो लेख्नु भएको छ, कक्षा 4को 5को भाइ बहिनीहरूले पनि। त्यस कारणले गर्दा फेरि क्लास 10को भाइ बहिनीहरू र क्लास 4को भाइ बहिनीहरूमा उमेरको धेरै नै अन्तर छ, तैपनि उहाँहरूको उत्कृष्टतालाई नै हेरेर हामीले यसमा समग्रता रूपमा हामीले प्रथम, द्वितीय र तृतीय बनाएका छौँ। त्यस कारणले गर्दा मैले अङ्ग्रेजी तर्फबाट प्रथम हुनुभएको छ सुप्रिया परियार। हजुर अगाडि आउनुहोला। यसमा चाहिँ अहिले हामीले उत्कृष्ट तीन मात्रै छानेका छौँ, तर तपाईँहरूले कक्षागत रूपमा फेरि तपाईँहरू फेरि पढ्न सक्नुहुन्छ है। कक्षागत तहको छुट्टै छ। यो उत्कृष्ट मध्येमा चाहिँ हाम्रो सुप्रिया बहिनीलाई धेरै धेरै धन्यवाद। हजुरले सरले दिनुहुन्छ। टिको लगाइदिनु न म्याम, हजुरले। अनि सरले। नानीलाई धेरै धेरै धन्यवाद। अझै उत्कृष्ट बनाउनु हुनेछ भन्ने मैले आग्रह गरेँ। त्यसै गरी अङ्ग्रेजी तर्फबाटै द्वितीय हुनुभएको छ निकिता आले मगर, कक्षा 5। आउनु भएको छैन। ल, त्यसै गरेर तृतीय हुनुभएको छ प्रकृति खत्री। ए। र त्यसै गरेर नेपाली तर्फबाट अब त्यो चाहिँ फेरि दुईटा रहेछ क्या निकिता? नेपालीमा। नेपाली तर्फबाट नै हामीले उत्कृष्टको रूपमा निकिता आले मगरलाई नै राखेका छौँ। उहाँ आउनु भएको छैन है। ल, त्यसै गरेर द्वितीय हुनुभएको छ विवश परियार। र त्यस्तै गरेर तृतीय हुनुभएको छ ऋग्वेद घिमिरे। अहिलेलाई हामी उत्कृष्ट तीनको मात्रै हामीले नतिजा प्रकाशन गरेका छौँ र बाँकी तपाईँहरूको यहाँ लिस्ट लामो छ, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। यसमा चाहिँ कक्षागत तहमा राखेका छौँ र हामीले अहिलेको यो जुन खालको नतिजा प्रकाशन भएको छ, मैले फेरि पनि हजुरहरूलाई आग्रह गरेँ, सिकाइ भनेको त्यो मात्र हुन्छ जुन कुरा तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्नुहुन्छ।
आफ्नो व्यवहारमा परिवर्तन गर्नको लागि तपाईँहरूको लागि अभ्यासको आवश्यकता छ। र निकिता अगाडि आउनुहोला। ल निकिता नानीलाई धेरै धेरै धन्यवाद। उहाँलाई दुईटा, नानीको दुईटा दिनुहोस्। हजुर, एउटै हो। एकछिन है सर, म हेर्छु। निकिता भन्ने नाम एउटा मात्रै हो निकिता, अरूको छैन है। ल नानीलाई धेरै धेरै धन्यवाद, बधाई छ, अझै राम्रो गर्नुहोला। र हामीले उत्कृष्ट 3 हामीले यति नै छनौट गरेका छौँ। बाँकी चाहिँ हामीले तपाईँहरूलाई अहिले समयको अभावले गर्दा यहाँ सबैलाई यसलाई प्रकाशन गर्न सकेनौँ। हामी यसलाई पछि फेरि गर्नेछौँ। यति भन्दै मैले यो छोटो कुरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Great TV